ल म चाहिँ कामबाट निस्केँ। अब म चाहिँ रुमतिर भन्दा पनि जिमतिर जाँदैछु। मैले चाहिँ बोल्ट पर्खिरहेको छु, किनकि हाम्रो रेस्टुरेन्टमा चाहिँ यति बिमारी छ, यति बिमारी छ, प्रत्येकजना पाला पाला सुतिरहेको छ, लाइक कोरोना जस्तो भइरहेको छ है। त्यही भएर पानी पनि परिरहेको छ, यता देख्न सक्नुहुन्छ सिमसिम। जोगिनुको लागि म चाहिँ अब बच्चा भएको बच्चा पनि टेक केयर गर्नुपर्ने छ। मेरो बोल्ट आइसक्यो, आयो। पानी लास्टै परिरहेको छ, बोल्टबाट निस्केर कुद्दैछु भिज्नु नपरोस् भनेर। भिज्यो भने सकिगयो। सबै बिमारी छ हाम्रो रेस्टुरेन्टमा, पालै पालो पालै पालो सुतिरहेको छ, कामबाटै घर गइरहेको छ कि। अनि हामी पनि किन बिमारी हुने भनेर सानो सेफ्टी अपनाएको। हाम्रो कम्पनीमा 10 जनाले काम गर्छु, बचेको हामी 3 जना छौँ, दुईजना फिटनेस गर्छौँ, एकजना पोर्चुगिज बसेको, सबै बिमारी। किनकि फिटनेसहरू पनि गऱ्यो भने तपाईँको हेल्थहरू, तपाईँको ब्लड सर्कुलेसनहरूदेखि इत्यादिहरू, तपाईँको फङ्सन काम गर्ने क्षमताहरू चाहिँ राम्रो हुन्छ, इम्युनिटी हाई हुन्छ। त्यही भएर फिटनेस गर्नुहोस् है। अझ म त टाइम नहुँदाखेरि पनि बच्चाहरूलाई हेर्दै, बच्चालाई खेलाउँदै पेटको एक्सर्साइज गरिरहन्छु कि बच्चा पनि खुसी हुन्छ, उसलाई जिस्काए जस्तो पनि आफूलाई पेटको एक्सर्साइज पनि भयो, आनन्द भयो। त्यही भएर एक्सर्साइजलाई फोकस गर्नुहोस् है त। अन्त सन्डे मार्केट बिजी नै हुन्छ, त्यही माथि पानी परिरहेको छ। नर्मली सन्डे चाहिँ लास्टै बिजी नै हुन्छ है रेस्टुरेन्टहरू। यो टपमा खानेदेखि लिएर सबै इत्यादि। यो राउन्ड तपाईँको खानुको लागि हो यो एरिया। म जिम छिर्छु, म चाहिँ कामबाट जिममा। भिड हेर्नुहोस्, रेस्टुरेन्टतिर, खानेतिर, सपिङतिर, अगाडि पछाडि त्यस्तै, अगाडि त्यस्तै भिड। म जिमबाट निस्केँ, स्टिल पानी परिरहेको छ। म चाहिँ रुम पुग्न धेरै टाढो त छैन, त्यही पनि जति सक्दो चाँडो जाँदैछु। अघि त बोल्टमा आइहालेँ, पानीमा नभिजौँ भनेको। अब यहाँको बर्खाको टाइम छ, पानीमा त भिजिहालिन्छ। एक्सर्साइजलाई फोकस गरौँ मैले भन्नुको कारण सानातिना रोगहरू चाहिँ पच्न सकिन्छ कि। एक्सर्साइज गर्नु भने तपाईँको हार्टबिटहरू, तपाईँको ब्रिथिङहरू अलिकति स्ट्रङ हुन्छ, इम्युन सिस्टमहरू अलिकति स्ट्रङ हुन्छ। त्यही भएर फिटनेस गर्नुहोस्, हेल्दी लाइफ हुन्छ। खानपिनमा अलिकति ध्यान दिन्छ, चिल्लोहरू अलिकति कम गरिन्छ, तपाईँको तारेकोहरू, तपाईँको जङ्क फुडहरू बचिन्छ। त्यसको ठाउँमा हामीले फ्रुटहरू युज गरिन्छ, प्रोटिनको मात्रा हाई हुन्छ। त्यही भएर केही सानोतिनो रोगहरूबाट चाहिँ बच्न सकिन्छ, स्ट्रगल गर्न सकिन्छ अलिकति स्ट्रङ तरिकाले।
त्यही भएर फिटनेस गर्नुहोस्। मैले बारम्बार फिटनेस फिटनेस भन्छु। मैले भिडियोहरू पनि केही तपाईँहरूको लागि मोटिभेसन होस् भनेर हालिरहेको हुन्छु। त्यही भएर किप सपोर्ट, किप स्ट्रङ। यो पहिलाको कोरोनाको टाइममा पनि दुई पटक नै म चाहिँ बचेको थिएँ कि। म चाइनिजकोमा काम गर्दाखेरि, त्यहाँ सेप चलाउँदै गर्दाखेरि सबै चाइनिजहरू सोतोर भयो, हाम्रो नेपाली साथीलाई पनि लाग्यो, म मात्रै बचेको थिएँ कि। त्यति बेला पनि म कोरोनाको टाइममा पनि फ्री वर्कआउटहरू गर्ने, रनिङ गर्ने, इम्युन सिस्टमलाई हाई बनाउँथेँ। मैले खानेकुरामा कन्ट्रोल गर्थेँ है। अरूहरू जाँड रक्सी खाएर बस्थ्यो, मैले चाहिँ फ्रुट खाएर बस्थेँ। भन्नुको मतलब अलिकति खानपिनले पनि बचाउँछ। सेकेन्ड टाइम कोरोनामा नेपालमा थिएँ, जिम जान्थेँ। जिम जाँदाखेरि सँगै जिम गर्ने पार्टनर सिङ्गापुरिया पुलिस चाहिँ पेन्सन आएर बसेको, मै जस्तो यङ, उसलाई भेटेर तपाईँको 2 हप्ता थल्यो, मलाई केही पनि भएन। भन्नुको मतलब कसैको चाहिँ अब त्यही ब्लडहरूको कारणले गर्दा पनि अलिकति स्ट्रङ हुने हो कि है। कसैलाई भ्लाटी भेटिहाल्छ, कसैलाई चाहिँ सानोतिनो रोगहरूबाट बचाउन सकिँदो रहेछ फिटनेस गऱ्यो भने है। मेरो एज पनि धेरै नै भइसक्यो, यति बेला पनि मैले पेट लाग्नु दिएको छैन, खाना कन्ट्रोल गर्छु, डेली एक्सर्साइज गर्छु। घरमा इनकेस बेबी हेर्दा पनि बेबीसँग पनि मैले पेटको एक्सर्साइज गरेको हुन्छु। बच्चालाई चाहिँ जिस्काए जस्तो हुन्छ, हात खुट्टा उचाल्दाखेरि ऊ ह्याप्पी हुन्छ, तर आफूले चाहिँ एक्सर्साइज गरेर मस्त पारिराखेको हुन्छ। त्यही भएर किप सपोर्ट है, तपाईँहरू पनि फिटनेस गर्नुहोस्, जिमै जानु पर्दैन, योगा गर्नुहोस् है, मांसपेशीलाई तन्दुरुस्त राख्नुहोस्, हेल्दी खाना खानुहोस्, जाँड रक्सी कम गर्नुहोस्, सलाद, फ्रुट र तपाईँको ड्राई नट्सहरूमा बल गर्नुहोला। त्यत्तिकै हाम्रो धमलाले काजु खानुहोस् त भनेको होइन नि है, काजु बल गर्नुहोस्, एकदम राम्रो हुन्छ। यति भन्ने पहिला छुट्छु। हस्त, नमस्ते, बाई बाई, लभ you.